चालु आर्थिक वर्षको 5 महिनामा पूँजीगत बजेट निकै नै न्यून मात्रै खर्च, लक्ष्यको जम्मा 10% मात्रै खर्च, राजस्व संकलन भने सन्तोषजनक। कोरोना महामारिका कारण 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर बुधबारदेखि खोलियो। मन्दिरमा हुने विशेष पूजा, भजनकीर्तन लगायतका क्रियाकलाप भने अझै बन्द। र गरिबी परिवारको घरमा जस्तापाता छाउन झण्डै 5 अर्ब रुपैयाँ अपुग, उक्त रकमबाट 1,69,000 बढी विपन्न परिवार लाभान्वित हुने दावी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको 5 महिनामा कुल लक्ष्यको जम्मा 10% मात्रै पूँजीगत बजेट खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले जनाए अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म सरकारले पूँजीगत खर्च जम्मा 35 अर्ब 94 करोड 17 लाख रुपियाँ मात्रै खर्च गरेको हो। यो विनियोजित बजेटको जम्मा 10.18% मात्र हो। चालु आर्थिक वर्षका लागि पूँजीगततर्फ कुल 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। कोभिड-19 का कारण पूर्वाधार निर्माण सम्बन्धी काम अपेक्षित रूपमा हुन नसक्दा पूँजीगत खर्चमा सरकार कमजोर देखिएको हो। कार्यालयका अनुसार मङ्सिर मसान्तसम्म कुल बजेटको 22.27% मात्रै खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षको लागि कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बजेट खर्चको लक्ष्य राखेको छ। त्यसमध्ये 5 महिनामा चालु खर्च 2 खर्ब 80 अर्ब 74 करोड 28 लाख रुपियाँ खर्च भएको छ। यता राजस्व सङ्कलन भने सन्तोषजनक नै देखिएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 3 खर्ब 1 अर्ब 28 करोड रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 10 खर्ब 11 अर्ब 75 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। यस अवधिमा कर राजस्वतर्फ लक्ष्यको 31.17% अर्थात् 2 खर्ब 84 अर्ब 58 करोड रुपियाँ सङ्कलन भएको छ। यस्तै गैर कर राजस्वतर्फ 16 अर्ब 70 करोड र राजस्व सहित अन्य प्राप्ति समेत कुल सरकारको आम्दानी 3 खर्ब 31 अर्ब 82 करोड पुगेको छ। मङ्सिर महिनामा मात्रै राजस्व र आम्दानी गरी कुल 69 अर्ब रुपियाँ प्राप्ति गरेको छ। राजस्व सङ्कलनमा आयकर र भन्सार महसुलको हिस्सा लक्ष्य अनुसार नै प्राप्ति भइरहेको छ। कोरोना महामारिका कारण 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर बुधबारदेखि खोलिएको छ। प्राचीनकालदेखि नियमित रूपमा पूजा हुँदै आएको हिन्दूहरूको आस्थाको केन्द्र आराध्य पशुपतिनाथ मन्दिर कोरोनाको कारण लामो समयसम्म बन्द भएपछि मङ्गलबार क्षमा पूजा गरेपछि बुधबारबाट खोलिएको हो। क्षमा पूजाका लागि राष्ट्रपति विद्यादेवी भण्डारी मन्दिरमा पुग्नु भएको थियो। भक्तजनहरूले मन्दिर प्रवेश गर्दा मास्क अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै मन्दिर प्रवेश गर्नुअघि हात सेनिटाइज गर्नुपर्ने व्यवस्था पनि मिलाइएको छ। मन्दिर खोलिएको पहिलो दिन सर्वसाधारणदेखि कलाकारसम्म जाडोको प्रवाह नगरी बिहानै दर्शन गर्न पुगेका छन्।
यो आज पहिलो दिन हो। म चाहिँ अब एकदम पशुपतिनाथको काख जस्तैमा बस्छु नजिकै, अनि त्यस कारणले गर्दा आज एकदमै आउन मन लाग्यो। यो धेरै दिनपछिको यो झन् यस्तो अवस्थामा प्रभुलाई झन् सम्झिने अथवा भगवान्प्रति आस्था राख्ने मान्छेहरूलाई पशुपतिनाथ नखुल्दा अलि अप्ठ्यारो भइरहेको थियो। आज खुल्यो र व्यवस्था पनि राम्रो रहेछ एकदमै। तपाईँहरू लाइनलाई व्यवस्थित गर्ने, त्यसपछि तपाईँको त्यो अब चेकहरू गर्ने, मास्कहरू चेक गर्ने, लाइनलाई व्यवस्थित गर्ने र एकदमै राम्रो सिस्टम छ। चाहिँ एकदम भिडभाड नगरिकन दर्शन गर्ने अथवा एउटा एक किसिमको दूरी कायम गरेर जुन अहिलेको अवस्थालाई स्वीकार गरेर दर्शन गर्ने माहौल चाहिँ क्रिएट गरेको रहेछ। खुसी लाग्यो यो कुरा चाहिँ।
व्यवस्थापन हेर्दाखेरि ठिकै देखिएछ। मेन कुरो त पशुपतिनाथ हामीहरू सबै वैदिक सनातन धर्मको आस्थाको केन्द्रबिन्दु हो र विगत आज लगभग 80 दिन भयो हामीहरूले यहाँ बाहिर गेटमै निरन्तर दीप प्रज्वलन गरिरहेका थियौँ कि भगवान पशुपतिनाथको दरवाजा खुलेर सम्पूर्ण विश्वमा रहेको समस्याको निदान होस् र नेपालमा फेरि वैदिक सनातन धर्म र राज संस्था स्थापना होस् भनेर निरन्तर हामीहरू शिव सैनिक र वैदिक सनातन धर्ममा आस्था राख्ने सम्पूर्णले हृदयदेखि यो दरवाजा खोलिनुपर्छ र नेपालमा भएका विकृति विसङ्गतिको अन्त्य गर्दै फेरि सनातनी भएर अगाडि बढ्नुपर्छ भनेर जुन हामीहरूले आत्मादेखि जुन पुकार गरिरहेका थियौँ, आज भगवान् पशुपतिनाथको कृपाले आजदेखि ढोका खुलेकोमा हामीहरू एकदमै हर्ष अनुभूति भएको छ।
पशुपति क्षेत्र विकास कोषले पहिलो चरणमा पश्चिम ढोकाबाट मात्रै सर्वसाधारणलाई प्रवेश गर्न र बाहिर निस्कन दिने व्यवस्था गरेको जनाएको छ। मन्दिरमा हुने विशेष पूजा, भजनकीर्तन लगायतका क्रियाकलाप भने अझै पनि बन्द गरिएको कोषले जनाएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि निर्माण भएको 9 तल्लाको बसेरा बुटिक नामक होटल सञ्चालनमा आएको छ। इमिरो प्लाजा प्रालीले बुटिक शैलीमा निर्माण गरेको बसेरा बुटिक होटल सीमित क्षमतामा सञ्चालनमा आएको हो। गएको वर्षदेखि नै भौतिक निर्माणको काम सम्पन्न भएको उक्त होटल गएको सातादेखि आंशिक रूपमा सञ्चालनमा आएको हो। होटलको भौतिक संरचना तथा डिजाइनलाई सकेसम्म परम्परागत बनाउन खोजिएको सञ्चालक बिशाल पण्डितले जानकारी दिनुभयो। होटलमा कुल 90 जनाको क्षमता रहेको 60वटा कोठा छन् भने प्रत्येक कोठा विशेष सुविधा सम्पन्न र आधुनिक बनाइएको पनि उहाँले बताउनुभयो। कुल 3वटा रेस्टुरेन्ट भएको होटलमा 8औं तलामा एउटा नेपाली परिकार पाइने रेस्टुरेन्ट छ। यस्तै अर्को कन्टिनेन्टल छ भने अर्को वेस्टर्न रेस्टुरेन्ट हुने पण्डितले जानकारी दिनुभयो। त्यसबाहेक 300 जना क्षमताको हल र 16 जनासम्म अट्ने मिटिङ हल समेत रहेको छ।
रेस्टुरेन्ट तिनवटा रेस्टुरेन्ट, एउटा टिपिकल नेपाली जो हामी 7 तलामा गयौँ त्यो प्योर नेपाली मात्रै सर्भ हुन्छ। अनि एउटा हाम्रो चाहिँ नि वेस्टर्न छ अगाडिपट्टि बेस क्याम्प भनेर, यो चाहिँ कन्टिनेन्टल भयो। अब यसमा चाहिँ के गर्न लागेको छौँ हजुरको भने यसमा चाहिँ हरेक दिन डिफ्रेन्ट मेनु, एक दिन नेपाली होला, एक दिन जापानिज होला, एक दिन चाइनिज होला, एक दिन इन्डियन होला, यसरी लानु खोजेको छौँ।
60वटा रुम छ। रुममा मान्छे बस्ने क्यापासिटी चाहिँ टोटल 90 जना छ। अनि रेस्टुरेन्ट 3वटा रेस्टुरेन्ट छ। 3वटा रेस्टुरेन्टमा एउटा रेस्टुरेन्ट बेस क्याम्प क्याफे भनेर जुन चाहिँ एक वर्षदेखि हामीहरूले चलाइराखेका छौँ, त्यसमा बस्ने क्यापासिटी 75 जनाको छ। अर्को एउटा रेस्टुरेन्ट छ दी मन्त्र भनेर, त्यसलाई अल डे डाइनिङ भनेका छौँ हामीहरूले, मल्टी कुजिनको प्रपोजल छ, त्यसमा 120 जनाको क्यापासिटी छ। यो बाहिरको गार्डन स्पेससम्म गरेर। अनि माथि 8 तलामा एउटा भान्सा रेस्टुरेन्ट छ, त्यसको क्यापासिटी 80 जनाको छ। ब्याङ्केट हल छ हाम्रो, 300 जना क्यापासिटीको ब्याङ्केट हल छ। र सानसानो मिटिङ रुमहरू पनि छन्, बल रुमहरू, बोर्ड रुमहरू, जुनमा 16 जना 12 जनाको छ।
होटलका सञ्चालक पण्डितले विदेशीहरूलाई लक्षित गरेर निर्माण गरिएको भए पनि कोरोना महामारिका कारण तत्काल विदेशी पाहुना आउने अवस्था नभएको कारण स्वदेशीहरूले समेत खर्च गर्न सक्ने गरी सुरु गरिएको बताउनुभयो। हालका लागि कोठा र बिहानको खाजा गरी 6000 रुपियाँ मात्र निर्धारण गरिएको पण्डितले बताउनुभयो। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि रहेको 9 तल्लाको भवन निर्माण गरेको विषयमा चौतर्फी आलोचना भएको थियो। राष्ट्रिय अनुसन्धान विभागको मुख्यालयभन्दा बढीमा 25 मिटर दूरीमा अग्लो भवन निर्माण भएको कारण शान्ति सुरक्षामा असर पर्न सक्ने भन्दै आलोचना भएको थियो। तर होटलका सञ्चालक पण्डितले भने स्वीकृत मापदण्ड अनुसार नै भवन निर्माण भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले पहिलो बजेट वक्तव्य मार्फत ल्याइएको सुरक्षित नागरिक अवकाश कार्यक्रमका लागि रकम अपुग भएको छ। गरिबीको रेखामुनि रहेका घर परिवारलाई खरको छानोबाट जस्तापाताको छानोमुनि ल्याउने भन्दै 3 वर्ष अघि ल्याइएको कार्यक्रमको लागि झण्डै 5 अर्ब रुपियाँ अपुग भएको हो। उक्त रकमबाट छनौटमा परेका करिब 1,69,230 विपन्न घर परिवारलाई जस्तापाताका छानो लगाउनको लागि 50,000 रुपियाँ अनुदान स्वरूप उपलब्ध गराइएको छ। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले यसअघि छनौटमा परेका 19,230 र नयाँ थप गरिएका 1,50,000 आवासमा जस्तापाताका छानो लगाउन 4 अर्ब 80 करोड रुपियाँ अपुग भएको बताउनुभयो। उहाँले उक्त कार्यक्रम अन्तर्गत हालसम्म 6,414 घरमा जस्तापाताका छानो लगाउने काम भएको र त्यसका लागि कुल 4 अर्ब 98 लाख 22 हजार रुपियाँ विनियोजन भएकोमा 51 करोड 95 लाख 93 हजार रुपियाँ खर्च भएको पनि बताउनुभयो।
विक्रम सम्वत 2071 साल साउनमा आएको बाढी पीडितका लागि पनि सुरक्षित नागरिक आवास कार्यक्रम कार्यविधि अनुसार नै अनुदान उपलब्ध गराउनको लागि 20 करोड चाहिँ थप विनियोजन भएको मैले जानकारी गराउन चाहन्छु र क्रमागत 19,230 र यसपालिको नयाँ 1,50,000 जम्मा गरी 1,69,230 आवासका लागि रु 4 अर्ब 80 करोड बजेट चाहिँ नपुगिरहेको अवस्था मैले जानकारी गराउन चाहन्छु। किन प्रत्येक आवासको लागि 50,000को दरले दिँदाखेरि टोटल हाम्रो 1,69,230वटा आवास निर्माण गर्नुपर्नको लागि यति रकम चाहिँ अहिले पनि अपुग रहेको अवस्था देखिन्छ। 75-76देखि हालसम्म टोटल कुल जम्मा निर्माण सम्पन्न सङ्ख्या 6,414 रहेको छ भने अहिलेसम्मको विनियोजित बजेट 4 अर्ब 9 करोड रुपियाँ रहेको छ भने अहिलेसम्मको वित्तीय खर्च चाहिँ 51 करोड रुपियाँ चाहिँ वित्तीय खर्च रहेको छ।
सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत नागरिकको सुरक्षित आवासको हक सुनिश्चित गर्न 3 वर्षभित्र सबै खर र फुसका छाना भएको घर प्रतिस्थापन गर्ने घोषणा गरेको थियो। त्यसका साथै चालु आर्थिक वर्ष थप 1 लाख सुरक्षित आवास निर्माण गर्नका लागि 3 अर्ब 50 करोड रुपियाँ पनि विनियोजन गरेको थियो। सचिव सिंहका अनुसार उक्त कार्यक्रम अन्तर्गत हालसम्म 13,569 लाभग्राही छनौट भएको र 11,879 आवासको लागि अनुदान सम्झौता भएको छ। यस्तै केन्द्रीय सुरक्षित नागरिक आवास समन्वय समितिको बैठकले स्थानीय तहहरू छनौट र अधिकतम आवास सङ्ख्या निर्धारण गर्ने कार्य समेत सम्पन्न गरेको छ। साताको चौथो दिन सेयर बजार 6 अङ्क माथिले घटेको छ भने कारोबार रकम समेत 5 अर्ब 15 करोड रुपियाँमा सीमित भएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 6.20 अङ्कले घटेर 2055.22 अङ्कमा रोकिएको हो। नेप्से परिसूचक लगातार घटिरहँदा कारोबार रकम पनि घटेको छ। दिनभर 199 कम्पनीका 1 करोड 5 हजार किता सेयर 5 अर्ब 15 करोड 46 लाख रुपियाँमा किनबेच भएको छ। मङ्गलबार 6 अर्ब रुपियाँको मात्रै कारोबार भएको थियो। कारोबारमा निर्जीवन बिमा, जलविद्युत, जीवन बिमा समूहको परिसूचकमा बढी गिरावट देखिएको छ। कारोबार रकमको आधारमा Nepal credit and commerce bank अग्रस्थानमा रहेको छ। बैंकको 39 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा क्रमश नेपाल लाइफ इन्सुरेन्स र नेपाल पुनर्बिमा इन्सुरेन्स रहेका छन्। बुधबार लगानीकर्ताको ध्यान एनसीसी बैंकको सेयरमा देखिएको छ। एनसीसी बैंकको नबिल बैंकसँग मर्ज हुने हल्लाले सर्वाधिक कारोबार भएको हो। 10% मूल्य बढेर 330 रुपियाँसम्ममा किनबेच भएको कम्पनीको सेयर मूल्य अन्तिमतिर आउँदा 305 रुपियाँसम्म कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 5 महिनामा पूँजीगत बजेट निकै नै न्यून मात्रै खर्च, लक्ष्यको जम्मा 10% मात्रै खर्च, राजस्व संकलन भने सन्तोषजनक। कोरोना महामारिका कारण 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर बुधबारदेखि खोलियो। मन्दिरमा हुने विशेष पूजा, भजनकीर्तन लगायतका क्रियाकलाप भने अझै बन्द। र गरिबी परिवारको घरमा जस्तापाता छाउन झण्डै 5 अर्ब रुपैयाँ अपुग, उक्त रकमबाट 1,69,000 बढी विपन्न परिवार लाभान्वित हुने दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।